नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र आजुरा देउवा र उनका छोरा जयवीर देउवालाई नेपाल आउन साथ सुटुक्क पक्राउ गर्ने यस्तो छ सरकारको तयारी। शेरबहादुर देउवा सुटुक्क नेपाल आउने तयारीमा। कुनै न कुनै दिन जेल जान सक्ने सम्भावना बढेपछि कुन कुन नेताले देश छोड्ने यसरी गर्दैछन् त भित्री तयारी। माधव नेपालले खोले यस्तो रहस्य। जेल जाने पक्का जस्तै भएपछि माधव नेपाल भन्छन्, सरकारले मलाई सुरक्षा दिन सकेन, विदेशिन सक्छु, विदेशमा गएर बस्न सक्ने माधव नेपालको भनाई। इरान अमेरिका तनाव, ट्रम्पले भने हामीसँग आवश्यकता भन्दा धेरै हात हतियार छ। आफू छिर्के हानेर सर्वोच्चमा पुगेका न्यायाधीशहरूको लाजमर्दो को को होलो। सुनसरी घटना, अनिश्चितकालीन कर्फ्यू आदेश जारी। राहुल गान्धी विपक्षी दलको नेताबाट हटाउने तयारी। प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीच सम्बन्ध चिसिँदा रोकियो राजदूतको नियुक्ति। दुई समूहबीच उग्र बनेपछि सेना परिचालन। सर्वोच्च अदालतमा प्रधानमन्त्री बालेन्द्र शाहको यस्तो जवाफ। काङ्ग्रेसले धोका दिएपछि वाम सहकार्य गरेको जिकिर। सुनसरी घटनाको विरोधमा जनकपुर धाममा प्रदर्शन, जोशीमाथि कारबाहीको माग। प्रधानमन्त्री र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको तस्बिर जलाइयो। सुनसरी इनरुवा क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। आजका समाचार। सुनसरीमा दुई समूहको तनाव, सीडीओदेखि डीआईजी सम्मको यसरी गरियो विरोध। संसदीय सुनवाई समितिको बैठक बस्दै वाग्ले र सुब्बाको सुनवाई हुने। काठमाडौँको गोकर्णेश्वरमा स्कुटर दुर्घटना हुँदा चालकको मृत्यु। आजको मौसम, बागमती, गण्डकी र कर्णाली प्रदेशको केही स्थानमा भारी वर्षाको सम्भावना। काकरभिट्टाबाट गत आर्थिक वर्षमा 9,500 विदेशी पर्यटक भित्रिए। देशभरि मनसुनी वायुको प्रभाव, यी प्रदेशमा भारी वर्षाको सम्भावना। प्रयोगविहीन तार व्यवस्थापनको कामलाई प्रभावकारी बनाउनु पर्नेमा जोड। सर्वोच्च अदालतलाई प्रधानमन्त्री बालेनको जवाब, महाधिवक्ताको पद एक दिन पनि खाली राख्न मिल्दैन। र वेदिका केसीका अनेकन आरोप खेपिरहेको राधिका दासी भन्छन्, मेरो विषयमा स्वतन्त्र, निष्पक्ष र पारदर्शी अनुसन्धान होस्। संसदीय सुनवाई समितिको बैठक बस्दै सद्भावमै सह अस्तित्व जलवायु क्षतिपूर्तिका लागि नेपालले बनायो यस्तो। असार मसान्तसम्म खपत भएको बिजुली भ्याट नलाग्ने। दर्शकबिन, अब भने पुरा समाचार। बालेन सरकारले शासकीय सुधार र शुद्धिकरणको अभियान चलाएपछि अहिले सबैभन्दा बढी छटपटी न्यायालयमा देखिएको छ। विभिन्न राजनीतिक दल र शक्ति केन्द्रको फेरो समाएर न्यायालयमा पुगेकाहरू आफ्नो सिन्डिकेट भत्किने भएले हालको सरकार, संसद र राष्ट्रिय स्वतन्त्र पार्टीलाई लोकतन्त्र विरोधी चित्रित गरी अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम बनाउन लागेको पाइएको छ। यसको निम्ति केही न्यायाधीशहरू विदेशीका दैलोमा समेत पुगेको खुलासा भएको छ। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट आइसिजेले शुक्रबार जारी गरेको संयुक्त प्रेस विज्ञप्तिको यसैको प्रमाण हो। उक्त विज्ञप्तिमा केही न्यायाधीशहरूलाई राजीनामा दिन दबाव आएको उल्लेख गरिएको छ। प्रधान न्यायाधीश मनोज कुमार शर्मालाई असहयोग गरी न्यायपालिकालाई अनिर्णयको बन्दी बनाउने र सरकारले बालेन सरकारलाई अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम गराउने न्यायाधीशहरूमा सपना प्रधान मल्ल, हरिप्रसाद फुयाल, कुमार रेग्मी र नहकुल सुवेदी लगायतका रहेका छन्। स्पष्ट कारण छ, शर्मालाई प्रधान न्यायाधीश बनाएपछि उनीहरूको सिन्डिकेट भत्किएको छ। 2092 सालसम्मका लागि तय गरिएको प्रधान न्यायाधीशको रोलक्रम भत्काएर रोलक्रममै नभएका शर्मालाई प्रधान न्यायाधीश बनाएपछि उनीहरू रन्थनिएका छन्। त्यसैले अहिले अनेक हत्कण्डामा बालेन सरकार विरुद्ध अपनाइरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र केही वरिपरिका घरानाका दबाव दबदबा अन्त्य गर्न पर्ने थियो। बालेनले त्यो आँट गरेकै हुन्। बालेनसँग संवैधानिक राजनीतिक शक्ति मात्र होइन, उनीसँग नैतिक बल पनि रहेको छ। त्यसैले उनी न्यायिक क्षेत्र र शुद्धिकरणको निम्ति चाल्ने प्रत्येक पाइलामा जनताको समर्थनबाट वैधता प्राप्त गर्दछ। बालेन नेतृत्वको संवैधानिक परिषद र राजसभाको बहुमत भएको संसदीय समितिले गरेको निर्णयलाई चुनौती दिने सामर्थ्य कसैसँग छैन। अहिले वरीयता मिचियो भनेर कोकोहलो गर्नेहरू जो जो छटपटिएका छन् तिनीहरू कोही पनि लोक सेवा आयोगको प्रतिस्पर्धाबाट परीक्षा उत्तीर्ण गरी प्रधान न्यायाधीश रोलक्रममा बसेका होइनन्। उनीहरू कुनै न कुनै दल वा व्यापारीको आशीर्वाद पाएर त्यहाँ पुगेका हुन्। यो प्रष्ट रूपमा देखिएको छ। त्यस्तै हाल देशभरिको मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनको न्यूनचापीय रेखा नेपालको भूभागमा सरदर पूर्वी सरदर स्थानको आसपास तथा नेपालको पश्चिम भूभागको सरदर भन्दा उत्तरतर्फ रहेको छ, जसको प्रभावले हाल देशभर साधारणतया बादल लागेको छ। बागमती, गण्डकी र कर्णाली सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा तथा लुम्बिनी र मध्य प्रदेशको एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ बताइएको छ। आज दिउँसो देशका हिमाली र पहाडी भूभागमा, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली सुदूरपश्चिम प्रदेशको तराईका भूभागमा साधारणतया बादल लाग्नेछ। मध्य प्रदेश तथा कोशी प्रदेशको तराई भूभागमा आंशिक बादल लाग्नेछ। देशको हिमाली भूभागमा केही स्थानमा, पहाडी भूभागमा धेरै स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईको भूभागमा धेरै स्थानमा, बागमती र गण्डकी प्रदेशको तराईको भूभागमा केही स्थानमा तथा कोशी प्रदेशको तराई भूभाग र मध्य प्रदेशको थोरै स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागमा र बागमती गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति देशका हिमाली र पहाडी भूभागमा, कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको तराई भूभागमा साधारणतया बादल लाग्नेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा आंशिक बादल लाग्नेछ। देशको हिमाली भूभागमा थोरै स्थान र पहाडी भूभागको केही स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै सर्वोच्च अदालतलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनले जवाब दिएका छन्। महाधिवक्ताको पद एक दिन पनि खाली राख्न मिल्दैन। सरकारको तर्फबाट प्रतिरक्षा गर्ने संवैधानिक दायित्व बोकेको पदाधिकारी महाधिवक्तालाई कार्य सम्पादनमा रोक लगाउँदा नयाँ प्रशासनले ठप्पाउने दावीसहित प्रधानमन्त्री बालेन्द्र शाहले सर्वोच्च अदालतलाई जवाब दिएका छन्। महाधिवक्ता नियुक्ति प्रकरणमा संवैधानिक नियुक्तिको कार्यकारी विशेष अधिकार रहेको दलिल समेत प्रधानमन्त्री शाहले सर्वोच्चमा पेश गरेका छन्। सरकारको तर्फबाट सल्लाहकार छनौट गर्ने कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित रहने तर्क प्रधानमन्त्री शाहको छ। महान्यायाधिवक्ताको पदमा हुने नियुक्ति राजनैतिक संवैधानिक नियुक्ति हो, जसमा सरकारलाई कानुनी सल्लाह दिने व्यक्तिको छनौट गर्ने कार्यकारी अधिकार प्रधानमन्त्रीसँग निहित छ। जवाफमा उल्लेख छ, महाधिवक्ताको पद एक दिन पनि खाली रिक्त राख्न नसक्ने संवैधानिक पद हो। संविधानको धारा 157 को धारा 3 मा सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता भएको व्यक्ति महाधिवक्ताको पदमा नियुक्ति लागि योग्य हुनेछ भन्ने व्यवस्था गरिएको पनि शाहले जनाएका छ। संविधानको धारा 157 मा महाधिवक्ता सम्बन्धी व्यवस्था रहेको उक्त धाराको उपधारा 1 मा नेपालमा एक महाधिवक्ता रहने उल्लेख गरिएको र उपधारा 2 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा महाधिवक्ताको नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको पनि उनले जवाफमा खुलाएका छन्। उक्त संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले चाहेको अवधिसम्म महान्यायाधिवक्ता आफ्नो पदमा बहाल रहने जिकिर शाहले गरेका छन्। उता अभियन्ता देविका केसीले कथा वाचिका राधिका दासीमाथि गम्भीर आरोप लगाएका छन्। आफूविरुद्ध लागेको अनर्गल आरोपहरूको खण्डन गर्दै उनले एक प्रेस वक्तव्य जारी गरी निष्पक्ष कानुनी अनुसन्धान रहेको माग गरेकी छन्। सामाजिक सञ्जालमा अभियन्ता दावी गर्ने विराटनगरकी 22 वर्षीय वेदिका केसीले एक युट्युब अन्तर्वार्तामा राधिका दासीको व्यक्तिगत चरित्रमाथि गम्भीर लाञ्छना लगाएपछि यो विवाद बाहिर आएको हो। दासीले आफ्नो वक्तव्यमा वर्षौंदेखि सनातन हिन्दू धर्मको सेवा, आध्यात्मिक साधना र समाजमा नैतिक मूल्य फैलाउने काममा समर्पित आफ्नो सामाजिक प्रतिष्ठा, व्यक्तिगत जीवन, धार्मिक पहिचानमाथि प्रहार भएकोमा गहिरो दुःख व्यक्त गरेकी छन्। उनले महिलाको आत्मसम्मान र चरित्रमाथि आक्षेप लगाउनु सभ्य समाजको पहिचान नभएको उल्लेख गर्दै अभिव्यक्ति स्वतन्त्रताको नाममा कसैको प्रतिष्ठा नष्ट गर्ने अधिकार कसैसँग नहुने स्पष्ट पारेकी छन्। बदला वा प्रतिशोधको लागि नभई आफ्नो मान मर्दन रोक्ने र सत्य स्थापित गर्ने आफूले कानुनी बाटो रोजेको प्रहरीमा जाहेरी दिएको उनको भनाइ रहेको छ। उता पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफूलाई सरकारले सुरक्षा नदिएको भन्दै तीव्र असन्तुष्टि प्रकट गरेका छन्। यदि देशभित्र सुरक्षा पाउने अवस्था नपाएमा आफू विदेशी नै उनले सार्वजनिक अभिव्यक्ति दिएका छन्। पत्रकार विनोद ढुङ्गेलले दिएको अन्तर्वार्तामा नेपालले अन्य प्रधानमन्त्रीहरू भन्दा आफूलाई विभेद गरिएको गुनासो पोखेका छन्। अन्य पूर्व प्रधानमन्त्री सरकारी गाडी लिएको तर आफूले नपाएको उनको भनाइको छ। सुरक्षाको सवालमा उनले यदि सरकारले लिने दिने तर माग्न नजान्ने स्पष्ट पारे। नेपालले भनेका छन्, कानुनले दिनु भन्छ भने दिने काम तपाईँको सरकारको हो, म हजुर मलाई सुरक्षा चाहियो भन्न जान्छु, देशभित्र सुरक्षा नपाए विदेशिन्छु उनले भनेका छन्। मेरो नेपाल आफ्नै स्वाभिमान छ। विपक्षी दलको नेताले पूर्व प्रधानमन्त्रीको हैसियतमा गाडी लिएका छन्। मलाई दिएको भए म लिन्थेँ, तर म माग्न गइनँ। सबैलाई दिए, मलाई दिएनन्। अरूले सरकारी तेलसम्म प्रयोग गरे, मलाई दिए। मैले माग्दा पनि मागिनँ। अहिले पनि मलाई कुनै सुरक्षा दिएको छैन। म भन्न जान्न। सरकारले ठान्छ कि माधव नेपाल सुरक्षित छ भन्ने भने म किन माग्छु? कानुनले यदि दिन्छु भने भन्छ भने दिनुपर्छ, त्यही हो मेरो भनाइ। कानुनले भन्छ भने दिने काम तपाईँको हो। म हजुर मलाई सुरक्षा चाहियो, देशको सुरक्षा, देशले सुरक्षा दिँदैन भने म गर्ने सोचौँला, केही गर्ने सोचौँला। उनले भने यो काठमाडौँ सुरक्षा दिएन भने रौतहट जाउँला, रौतहटमा दिन सकेन भने देशको कुनै ठाउँमा हेरौँला, देशको कुनै जङ्गल सुरक्षित भएन भने विदेश गइरौँला। के गर्ने त सरकारले? म हारगुहार गर्छु, सरकारको काम होइन, उनले प्रश्न गरेका छन्।
त्यस्तै सुनसरीको देवानगञ्जमा प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएपछि चर्किएको आन्दोलनले उग्र रूप लिँदै पूर्व पश्चिम राजमार्ग समेत प्रभावित भएको जिल्ला प्रशासन कार्यालय सुनसरीको राजमार्ग क्षेत्रमा पनि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेद्वारा सोमबार साँझ जारी गरिएको सूचनाका अनुसार आज राति 9 बजेदेखि लागू हुने गरी अर्को सूचना नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरेको जनाइएको छ। प्रशासनले राजमार्ग सुरक्षा र सार्वजनिक सम्पत्तिको रक्षाका लागि भन्दै इनरुवा नगरपालिका वडा नम्बर 3 र 6 को सीमा महेन्द्र राजमार्ग अन्तर्गतको घोपली टोल पश्चिममा कोशी ब्यारेज पुल र उत्तर र दक्षिणमा महेन्द्र राजमार्गदेखि 500 मिटर क्षेत्रसम्म कर्फ्यू आदेश जारी गरेको जानकारी आएको छ। आदेशमा तोकिएको सीमा सिमानाभित्र कसैले आवतजावत गर्न, कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, घेराउ र बैठक गर्न नपाउने गरी पूर्ण रूपमा रोक लगाइएको छ। प्रशासनले कर्फ्यू आदेशको उल्लङ्घन गर्नेलाई 1000 रुपियाँसम्म जरिमाना र 1 महिनासम्म कैद सजाय हुन सक्ने चेतावनी दिएको छ। आइतबार राति कप्तानगञ्जमा भएको झडप र प्रहरीको गोलीबाट ओमप्रकाश मेहताको मृत्यु भएपछि आक्रोशित प्रदर्शनकारीले सोमबार दिनभर सुनसरीको विभिन्न ठाउँमा प्रदर्शन गरेका थिए। प्रदर्शनकारी लौकी, भोगरा र इनरुवा खण्डमा राजमार्ग अवरुद्ध गरी टायर बालेर प्रदर्शन गरेपछि र सवारी साधनमा तोडफोडको स्थिति सिर्जना भएपछि प्रशासनले यो कदम चालेको छ। यसअघि नै देवागञ्ज र हरिनगरका 5वटा मुख्य बजार क्षेत्रमा कर्फ्यू जारी भइसकेको थियो। राजमार्ग क्षेत्रमा समेत कर्फ्यू लागेपछि अब सुनसरीको मुख्य यातायात र बजार क्षेत्र ठप्प भएको छ। उता जनकपुरमा प्रधानमन्त्री बालेन्द्र शाह र उनको राजनीतिक सल्लाहकार असीम शाहको तस्बिर जलाइएको छ। सुनसरी घटनाबाट आक्रोशित बनेका समूहले सोमबार रामानन्द चोकमा तस्बिर जलाएका छन्। उनीहरूले प्रधानमन्त्रीको राजीनामा, सल्लाहकार शाही विरुद्ध नाराबाजी समेत गरेको जनाइएको छ। उता काठमाडौँको गोकर्णेश्वर नगरपालिका 9 मा स्कुटर अनियन्त्रित भई बिजुलीको पोलमा ठोकिँदा एक युवकको मृत्यु भएको छ। दुर्घटनामा परी सोलुखुम्बु लिपुलेख गाउँपालिकाका 29 वर्षीय निमा दोर्जी शेर्पाको ज्यान गएको उपत्यका ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। गैराती 11:45 बजे भएको सो दुर्घटनामा घाइते भएका शेर्पाको नेपाल मेडिकल कलेज उत्तर खेलमा उपचारको क्रममा राति 12:45 बजे मृत्यु भएको प्रहरीले जानकारी दिएको जनाइएको छ। यसैबीच ललितपुरको चापा गाउँमा पनि अर्को एक गाडी दुर्घटना भएको चालकको मृत्यु भएको छ भने यस घटनाको थप विवरण आउन बाँकी रहेको छ। पछिल्लो 24 घण्टाको अवधिमा मात्र काठमाडौँ उपत्यकामा 9वटा सवारी साधन दुर्घटनामा परेका छन्, जसमा 14 जना घाइते भएका छन् भने 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ।